भित्र बसेर काट्नुभएको हेर्नु। के काट्नुभयो हजुरले?
यो झिक्रा काटेको कि यो बोडीको लागि।
हजुर।
हजुरहरू नझुकिनु होला है, म नेपालमा होइन जापानमा छु। यसरी मेहनत गरिरहेको छु यो क्युके टाइममा। ल हेर्नुहोस्, ए यसरी काट्नु पऱ्यो। ल हेर्नुहोस्, मेहनत गर्नुपर्छ कि मेहनत गरेर खाने हो। उता म्याडमले बनाउनु भयो, गाह्रो छ मलाई, एकदम गाह्रो छ। यहाँ देखाइदिनु त, यहाँ अगाडि ल्याएर कसरी काटिरहेको।
गाह्रो त हुन्छ नि हजुर, त्यसै दुःख नगरिकन सुख पाइन्छ।
ल हेर्नुहोस्, ल हेर्नु, यसरी काटिरहेको।
अलि दुःख गरे पो।
हजुरहरूले मेहनत गर्नुभएको छ भने यसरी मेहनत गरेर बनाउने हो। तरकारी खोलाएर पठाइदियो, पैसा हालिदिन्छु हालिदिन्छु भन्छन् गुल्मीका डाँकाहरूले। पैसा दिने बेला 50 पल्ट मलाई जेपीमा पुऱ्याए, तर पैसा हाल्दैनन्। अब सबैलाई फ्रीमा सेवा गर्ने, पैसाको आशा गरेर मैले अब काम गर्दिनँ। ल हेर्नु, यसरी पसिनै पसिना आएछ यो जङ्गलमा, नेपाल जस्तो।
दुःख नगरिकन सुख त हुन्न नि हजुर।
यसरी मेहनत गरेर पठाएको तरकारीको पैसा खाइदिएपछि यो यसरी मेहनतको पैसा खाएपछि उहाँहरूलाई चाहिँ सुख शान्ति होला। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। हामी बुढाबुढीले चाहिँ यस्तो मेहनत गरेछौँ यहाँ। हेर्नु, उता पनि देखाइदेऊ, सबै हामीले रेडी गरेका छौँ बोडीको लागि हो। यो झेक्रा काटेको कि झेक्रा भन्छ नेपालतिर, हजुरहरूकोतिर के भन्छ पूर्वतिर, कमेन्ट गरिदिनु होला।
हामी त जापान आए पनि हेर्नु नेपालकै सिस्टममा तरकारीहरू लगाउँछौँ, यस्तो गाडेर ओरेर झेक्राहरू। यहाँ छ नि जति पनि हेर्नु। अन्त हजुरहरूले किनेर ओरेर त प्लास्टिकका उहरू गाड्नुहुन्छ के अरे, हाम्रो त यहीँ नजिकै बारीमा ऊ छ झेक्राहरू, जति काटे पनि हुन्छ। ए हामी यस्तो गराएर उ गरेछौँ हेर्नु। ए यता लगाएछौँ त सब्जीहरू, ए यता लगाएछौँ, यता टन्नै छ हेर्नु, यता टन्नै छ। ए हो यिनी बोडीको लागि हो के हामीले उ गरेको, त्यहाँ झेक्रा काटेको हेर्नु। यहाँ घामले गर्दाखेरि यस्तो मन नलागेको जस्तो देखिरहेछ। हो यिनी बोडी यस्तो मन्टा हालेछन् नि। हो यिनलाई झेक्रा काटिदिनु पाए त यिनी त फल्छन् ती जताका, त्यही भएर यता लौका पनि छ। यता लौकाले बोतिला हाल्नुभएको छ हल्का हल्का। यता फर्सी छ, सब्जीहरू त टन्नै छ।